नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। पञ्चमी महोत्सवको चौथो दिन आज तिलकोत्सव मनाइँदै अयोध्याबाट साधु सन्तसहित सयौंको संख्या जन्ती आउँदै। विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि आक्रमणको प्रयास। आक्रमणमा संलग्न दुईजना युवा प्रहरीको नियन्त्रणमा। बागलुङको सर्वसिद्ध धाम पञ्चकोटमा चन्दा सहयोगमा निर्माण गरिएको घण्टाले काम गरेन। 1 करोड भन्दा बढीको लगानी खेर।
555 किलोको भनेपछि धेरै ठुलो भयो। ठुलो।
रुस युक्रेन युद्ध अन्त्यको लागि युक्रेन समक्ष अमेरिकाको कडा शर्त। शान्ति प्रस्ताव नोभेम्बर 27 भित्र स्वीकार गर्न अल्टिमेटम। र इन्डोनेसियामा हुने मैत्रीपूर्ण प्रतिस्पर्धामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई। राम्रो नतिजा निकाल्ने टोलीको अपेक्षा। खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चमा सुनवाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा आज सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। 11 राजदूत फिर्ता प्रकरणमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो, तर आदेश विपरीत परराष्ट्र मन्त्रालयले राजदूतहरूलाई फिर्ता हुन पत्राचार गरेको थियो। त्यसपछि अधिवक्ता डाक्टर प्रेमराज सिलवालले परराष्ट्र मन्त्रालय समेतको नेतृत्व गरिरहेकी प्रधानमन्त्री कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका हुन्। सोही मुद्दाको पहिलो पेशी संयुक्त इजलासमा चढेको हो। त्यस्तै विवादास्पद व्यवसायी दुर्गा प्रसाईको तर्फबाट सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुँदैछ। उनको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा सुनवाई हुन लागेको हो। यसअघि पनि यो रिटमा सुनवाई हुँदा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिइएको थियो। प्रसाईलाई प्रहरीले मंसिर 2 गते बिहानै निवासबाट पक्राउ गरेको थियो। प्रहरीले उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्रिय सभा निर्वाचनको लागि दल दर्ताको मिति आज सकिँदैछ। मंसिर 1 गतेदेखि एक साताको समय दिएर निर्वाचन आयोगले दल दर्ता आह्वान गरेको थियो। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुने तय भएको छ। आउँदो फागुन 20 गतेदेखि राष्ट्रिय सभाका एक तिहाई पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका अध्यक्ष दाहालको पनि आउँदो फागुनबाट कार्यकाल सकिन्छ। नेपाली कंग्रेसले आज दल दर्ता गरेको छ। रिक्त हुने सदस्य पदपूर्तिको लागि माघ 11 गते निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार शुक्रबारसम्म 8 दलले राष्ट्रिय सभा निर्वाचन प्रयोजनको लागि दल दर्ता गरेका छन्। Nepali communist party, Nekapa UML, Janata Samajwadi party Jaspa नेपालले दल दर्ता गरेका छन्। नेपाल मजदुर किसान पार्टी, बहुजन शक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले राष्ट्रिय सभा निर्वाचन प्रयोजनको लागि दल दर्ता गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य, नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिका अध्यक्ष उपाध्यक्ष मतदाता रहनेछन्। दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको नेपाल बन्द तथा अनिश्चितकालीन आम हडतालको कार्यक्रम फिर्ता गरिएको छ। सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका प्रतिनिधिबीच शनिबार भएको वार्तामा यस्तो सहमति भएको हो। महाअभियानको तर्फबाट प्रस्तुत लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरोकारवाला निकाय र बचतकर्ताबीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने सहमति भएको हो। त्यस्तै भूमिहीन, सुकुम्बासी र काठमाडौँ उपत्यकामा रहेका कवाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प सहित व्यवस्थापन गर्ने समझदारी भएको छ।
ब्याङ्क, वित्तीय संस्था, सहकारी, लघुवित्तबाट कालो सूचीमा परेका ठूला र साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, महाअभियान र सरोकारवाला निकाय राष्ट्र ब्याङ्कबीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने समझदारी पनि भएको छ। महाअभियानकै नाममा प्रसाईले आजदेखि आन्दोलन गर्ने बताउँदै आएका थिए। अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारी पनि भएको छ। वार्तामा महाअभियानको तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी थियो। साथमा अधिवक्ता दुवै विनोदमणि भट्टराई, लवण न्यौपाने र डाक्टर निराजन प्रसाई थिए। सरकारको तर्फबाट गृहमन्त्री ओम प्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायतको उपस्थिति थियो। राम जानकी विवाह पञ्चमी महोत्सवको चौथो दिन आज तिलक उत्सव मनाइँदैछ। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा धुमधामसँग मनाइने सप्ताहव्यापी राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत चौथो दिन आज तिलकोत्सव कार्यक्रम गर्न लागि हो। त्रेता युगमा सीतासँग विवाहको लागि जसरी भगवान रामको जन्ती आएको थियो, त्यसैको स्मरणमा प्रत्येक वर्ष अयोध्याबाट विवाह पञ्चमीको अवसरमा साधु सन्त सहितको सयौंको संख्यामा जन्ती आउने गर्छन्। विवाह पञ्चमी महोत्सवको साप्ताहिक कार्यक्रम अनुसार भारत अयोध्याबाट आएका जन्ती र राम मन्दिरका सन्त समेतको उपस्थितिमा हिन्दू वैवाहिक विधि अनुसार तिलक चढाउने गरिन्छ। विवाह पञ्चमी महोत्सवको साप्ताहिक कार्यक्रम अन्तर्गत पाँचौं दिन भोलि सोमबार मटकोर र छैठौं दिन पर्सि मंगलबार विवाह महोत्सव मनाइनेछ। अन्तिम दिन आउँदो बुधबार रामकलेवास सहित जन्तीको विदाई गरी महोत्सव समापन गरिनेछ। नेपाल समाजवादी पार्टी नयाँ शक्ति जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेका सन्तोष परियारबीच एकतापछि बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी आज घोषणा भएको छ। काठमाडौँको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा एकता घोषणा भएको हो। कार्तिक 19 गते 10वटा वाम घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा भएपछि जनार्दन शर्माले तात्कालीन माओवादी केन्द्र परित्याग गरी प्रगतिशील राष्ट्रिय अभियान घोषणा गरेका थिए। पछि सन्तोष परियारले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोडेका थिए। कार्तिक 28 गते बाबुराम भट्टराईको नेसपा नयाँ शक्ति, जनार्दन शर्माको अभियान, सन्तोष परियारले एकताको सहमति गरेका थिए। सोही पार्टी आज घोषणा भएको हो। पार्टी घोषणा कार्यक्रमको अध्यक्षता सन्तोष परियारले गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत चढेको गाडीमाथि विराटनगरमा एक युवाले मसी छापेका छन्। बस्नेतको गाडी गुडिरहेकै बेला अचानक एक युवक दौडेर गाडीमा मसी फालेका थिए। काठमाडौँबाट विराटनगर विमानस्थल हुँदै सुनसरीको कार्यक्रममा सहभागी हुन जाने क्रममा उनलाई विमानस्थल अगाडि मसी भरिएको लोला प्रहार भएको प्रहरीले जनाएको छ। आक्रमण गर्ने क्रममा प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 19 वर्षका अर्पित कुँवर र 25 को सञ्जोग गौतम रहेका छन्। मोरङका जेएनजीले भने पक्राउको विरोध जनाएका छन्। उता नेता बस्नेतले आफूमाथि मसी प्रहार गर्ने घटनाप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै उनले लोकतन्त्रमा विरोध प्रदर्शनको मर्यादा हुने बताएका छन्। शान्तिपूर्ण रूपमा सभा जुलुस गर्ने तथा देशभर स्वतन्त्र रूपमा आउजाउ गर्ने हक सबै नागरिकको अधिकार भएको उनको भनाइ छ। विराटनगरमा भएको प्रदर्शनबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ खबरदाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, एमाले नेता महेश बस्नेतको गाडीमा मसी छापेका केटाहरू दुईजना छन्। दुई युवालाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ र सामाजिक सञ्जालमा महेश बस्नेतले यसको विरोध पनि गरेको थियो। यो नियोजित थियो भनेर पनि भनिन्छ। के यो घटनाबारे थोरै हामीलाई जानकारी दिनुहोस् न।
कृष्णा, यतिखेर म विराटनगरमा छु र तपाईँले भने जस्तै विशेष गरेर महेश बस्नेत जुन चाहिँ पूर्व
कार्यक्रमको लागि आउनुभएको थियो र उहाँलाई चाहिँ विराटनगर विमानस्थलबाट निस्किने बित्तिकै विराटनगरका जेनजी युवाहरू अर्पित कुँवर र संयोग गौतमले चाहिँ रातो मसी छ्यापेर चाहिँ विरोध प्रदर्शन गरेका छन् र विरोध प्रदर्शन गर्ने क्रममै दुवै जेनजी युवाहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङले चाहिँ नियन्त्रणमा लिएको छ र यस विषयमा अहिले जेनजीका अगुवा नेता तथा कार्यकर्ताहरू भनौँ न जेनजी युवाहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि यस विषयमा बुझ्न गएका थिए र जिल्ला प्रहरी कार्यालयका प्रमुख कवित कटवालसँगै जेनजीका प्रतिनिधिहरूसँग छलफल समेत भएका छ र जेनजी युवाहरू जुन अर्पित कुँवर र संयोग गौतमलाई नियन्त्रणमा लिएको छ, ती दुवै युवाहरूलाई चाहिँ 6 बजे छोड्ने समेत जानकारी गराएको छ। र अहिले महेश बस्नेत जुन चाहिँ कार्यक्रमको लागि अहिले धरानतर्फ गइरहेका थिए, उनलाई चाहिँ दुहुबीमा, सुनसरीको दुहुबीमा समेत युवाहरूले चाहिँ टायर बालेर प्रदर्शन गरेको छ भने अहिले सामाजिक सञ्जालमा महेश बस्नेतको चर्को विरोध भइरहेको छ र युवाहरूले चाहिँ सामाजिक सञ्जालमा अझ विरोधको कार्यक्रमहरू गर्ने जिल्ला प्रहरी कार्यालय मोरङमा चाहिँ आउन सामाजिक सञ्जालहरू मार्फतबाट चाहिँ आह्वान समेत गरेको पाइएको छ।
जस्तो यहाँले भन्नुभयो सुनसरीमा पनि टायर बालेर विरोध गरेको छ। यसअघि गत साताको बुधबार पनि काठमाडौँबाट सिमरा जाने क्रममा पनि महेश बस्नेत आउने भनेर थाहा पाइसकेपछि विरोध जनाउँदा जताततै सामाजिक सञ्जालमा पनि उहाँको विरोध भइरहेको छ। यो महेश बस्नेतजीको जुन अभिव्यक्ति पछिल्लो समय आइरहेको छ त्यसको आक्रोश भन्न मिल्छ यो वीरेन्द्र?
पक्कै पनि कृष्णा, अहिले भने तपाईँले भने जस्तै अहिले जुन एमालेका नेताहरूले जुन आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्, जुन जेनजीलाई घिच्याउने कामहरू भइरहेको छ, त्यसको प्रतिकारको स्वरूपमा चाहिँ यी प्रदर्शनहरू भइरहेको छ भन्ने कुरा चाहिँ जेनजीका अगुवाहरूले बताइराख्नु भएको छ। मैले उहाँहरूसँग, जेनजीका प्रतिनिधिहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूको एकदमै अभिव्यक्तिहरू जुन रहेको छ, कटाक्ष अभिव्यक्तिहरू रहेको छ, त्यसले चाहिँ माहौललाई बिगार्ने प्रयास गरिरहेको छ। जुन महेश बस्नेतमाथि साङ्केतिक विरोध गरेको थियो, त्यसलाई नै लिएर विराटनगरमा चाहिँ एमालेका नेता परशुराम बस्नेतले चाहिँ जेनजीहरूलाई आतङ्ककारीको संज्ञा दिँदै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। त्यो पोस्टले पनि अहिले जेनजी युवाहरूमा आक्रोश भएको छ र त्यसको प्रतिकारमा समेत उत्रिने बताइरहेको छ। जसरी चाहिँ अहिले नेपाली कङ्ग्रेसले चाहिँ पार्टी, नेपाली कङ्ग्रेसका नेताहरू चाहिँ संयमता अप्नाइरहेको छ, चुनावमा जाने बताइरहेका छन्। अन्य दलका नेता तथा कार्यकर्ताहरूले पनि संयमता अप्नाएको अवस्था रहेको छ। तर नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले विभिन्न ठाउँहरूमा चाहिँ जुन आफ्नो भाषा शैली प्रयोग गरिराख्नु भएको छ, जुन अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो अभिव्यक्तिको उपज पनि यो हो र अहिले देशभरि नै देशको विभिन्न स्थानहरूमा यसरी प्रदर्शन भइरहेको छ। जुन महेश बस्नेतले सुनसरीको कार्यक्रममा सहभागी बन्न जानुभएको छ, उहाँ फर्किँदा पनि आन्दोलनको कार्यक्रमहरू रहेको छ भनेर चाहिँ हामीले जेनजी सूत्रबाट जानकारी पाएका छौँ। धुबीमा फेरि पनि फर्किने बेलामा महेश बस्नेतको चर्को विरोध हुन सक्छ भन्ने जानकारी मैले पाएको छु। विराटनगरमा पनि महेश बस्नेतलाई त्यहाँ चाहिँ विरोध गर्ने कुराहरूको चाहिँ जानकारीहरू आइरहेको छ। कृष्णा।
जस्तै त्यसो हो भने प्रहरी प्रशासनले पनि अहिले सुरक्षा संयन्त्र बढाएकै होला। जो पक्राउ परेको दुईजनालाई 6 बजेसम्म छोड्छु भनेपछि जेनजी युवाहरू जो छन् र जेनजीका प्रतिनिधिहरू बीच जुन सहमति भएको छ उहाँहरूलाई छोड्ने कुरा छ, यही नै हामीले बुझौँ। थप जानकारीको लागि धेरै धेरै धन्यवाद छ। यहाँसँग फेरि पछि पनि जोडिनेछौँ वीरेन्द्र। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता वीरेन्द्र शाह। महेश बस्नेतमाथि आज दुई युवाले मसी, रातो मसी छापेको सन्दर्भमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीको निर्माणपछि पार्टी एकीकरणको सन्देश देशभर प्रचार प्रसार गर्ने उद्देश्यले मङ्सिर 12 गतेदेखि सबै प्रदेशमा पार्टी एकता सन्देश सभा हुने भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा पहिलो कार्यक्रम मङ्सिर 12 गते गर्ने तयारी पूरा भएको पार्टीका नेता भीम रावलले बताए। सो क्रममा नेता रावलले जेनजी आन्दोलनबाट पाठ सिक्नुको सट्टा एमाले युवा फोर्सको नाममा आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई नेतृत्व दिएर नागरिकलाई तर्साउने प्रयास गरेको बताए।
सशक्त रूपमा अघि बढेर राष्ट्रलाई यसबाट बाहिर ल्याउने, नेपाली जनताको हक अधिकारको संरक्षण गर्ने, लामो समयदेखिका ठुल्ठुला त्याग र बलिदानबाट जनताले प्राप्त गरेको हक अधिकारलाई बलियो बनाउने र देशलाई आर्थिक समृद्धिको मार्गमा निरन्तर अगाडि बढाउनको लागि राजनीतिका निर्वाचन लगायतका मोर्चाहरूमा आफूलाई अग्रिम पङ्क्तिमा राखेर अघि बढ्ने उद्देश्य राखेको छ।
धनगढीमा हुने सभामा पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। बागलुङको सर्वसिद्धधाम पञ्चकोटमा 1 करोड भन्दा बढी रकम लगानी गरी राखिएको घण्टी बज्न छोडेको छ। बागलुङ 6मा धार्मिक तथा आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यले झण्डै 2 वर्ष अगाडि स्थापना गरिएको 5555 केजीको मुक्तिनाथ महाघण्टी नबजेको हो। 118 फिट अग्लो गण्डकी कलश र 5555 केजीको मुक्तिनाथ महाघण्टी निर्माण गरी स्थापना गर्ने भनी घोषणा गरिए पनि महाघण्टी नबजेर प्रयोगविहीन भएको छ।
त्यहाँ चाहिँ जुन हामीलाई ज्ञान नभएका कुराहरू, जस्तै कि हामीले त विश्वास गरेर यस्तो खालको बनाइ भनेर दियो, तर त्यो बनाउने बेलामा निर्माणकर्ताले चाहिँ त्यो मन्दिरको एक त्यो घन्टीको स्वरूप घन्टी जस्तै बनाए पनि त्यो बज्न नबज्ने खालको भयो। उसले चाहिँ त्यो धातुको सम्मिश्रण अलि मिलेन, म फेरि बनाउँछु अर्को। अब हामीले बनाउँदै बनाउँदै भएको मिस्टेक हामीले जानी जानी यस्तो भएको होइन भन्ने कुरा चाहिँ गरिरहेछ।
5555 केजीको घण्टी ठूलो भएको हुनाले जति ठूलो आवाज आउनु पर्ने हो त्यो नआएको बताइएको छ। घण्टीमा चरेसको मात्रा बढी राख्नुपर्ने ठाउँमा पितल र फलामको मात्रा बढी राखेकोले समस्या देखिएको स्वामी कमलनयन आचार्यले बताए।
गर्दा यो त एकदम ठुलो 5555 किलोको भनेपछि धेरै ठुलो भयो। ठुलो मात्राको महाघण्ट भएको हुनाले यसलाई जस्तो आवाज आउनु पर्थ्यो त्यो आवाज आएन। जो चरेस भनेर भन्छ नि, रङ राख्नुपर्ने ठाउँमा अलि पितलको मात्रा होइन फलामको मात्रा धेरै राखिदिए। निर्माणकर्ताको सर्वथा दोषको कारणले गर्दा यहाँ आएर अब जुन रूपमा हुनुपर्थ्यो अथवा त्यो निर्माण गर्दाखेरि कतै कुनै प्रकारको खाली ठाउँ कतै पो भएर भित्रमा नपुरिएर हो कि।
मुक्तिनाथ महाघण्टी 1 करोड 30 लाख भन्दा बढी रकम खर्च गरी झण्डै 6 वर्ष लगाएर निर्माण गरिएको थियो। घण्टी नबजेपछि घण्टी बनाउने तयारीमा सर्वसिद्धिधाम पञ्चकोट पुगेको छ। पञ्चकोटमा 118 फिट अग्लो गण्डकी कलश पनि निर्माणको चरणमा छ। Universal College of Medical Sciences section अस्पताल भैरहवामा कुम र घुँडाका जटिल समस्या दूरबीन प्रविधि एथ्रोस्कोपी मार्फत उपचार हुन थालेको छ। घुँडाको लिगामेन्ट तथा मेनिस्कस च्यातिनु, कार्टिलेज बिग्रनु, हड्डी घस्रिन थाल्नु, घुँडो वरिपरि पानी जम्ने जस्ता समस्या भएका बिरामी यो उपचार सेवाबाट लाभान्वित भएका छन्। दूरबीन प्रविधिबाट उपचार गर्दा कम चिरफार हुने, न्यून दुखाइ हुने, छिटो स्वस्थ हुन सकिने तथा शरीरमा दाग नपर्ने भएकाले बिरामीलाई सजिलो हुने गरेको छ।
मेरो हात चाहिँ यहाँ नसा च्यातिएको थियो, एकदम कहीँ कहीँ जाँदा दबाई गर्दा सन्चो नभएर यहाँ नसा च्यातिएको भनेर एमआरआई गर्दा देखियो र अनि म भैरहवा मेडिकल कलेजमा गएर इलाज गर्दाखेरि अहिले यतिको झन् हात चल्ने चाहिँ भयो, माथिसम्म पनि जाने भयो, तल माथि गर्न सक्ने भएछु।
आर्थ्रोस्कोपीबाट घुँडाका समस्याहरू जस्तै लिगामेन्ट च्यात्तिने, एसिएल, पिसिएल, वास्रो च्यात्तिने, मेनिस्कस अनि तपाईँको कुरकुरे हड्डीका समस्याहरू, कार्टिलेजका समस्याहरू र वरिपरि पानी जम्ने प्यारामेनिस्कल सिस्ट, यिनी सबैको अपरेसन हामीले चाहिँ आर्थ्रोस्कोपीबाट गर्न सकिन्छ। र कुमको कुरा गर्नुपर्दा कुम बारम्बार फुस्किने, कुमको नसा च्यात्तिने, रोटेटर कफ टियर भन्छ, अनि कुमको वरिपरि पानी जम्ने प्याराल्याब्रल सिस्टहरू, त्यो सँगसँगै कुम चाहिँ जाम हुने, कुम जाम भएको कुमहरू जुन चाहिँ फिजियोथेरापी औषधिहरूबाट पनि सन्चो भएन भने हामीले चाहिँ दूरबिनको माध्यमबाट, आर्थ्रोस्कोपीको माध्यमबाट ट्रिटमेन्ट गर्न सकिन्छ।
कुम सम्बन्धी समस्या समाधानमा पनि अस्पतालले महत्त्वपूर्ण प्रगति गरेको छ। कुम बारम्बार खुस्कने, कुम वरिपरि पानी जम्ने, दीर्घ समयसम्म फिजियोथेरापीले पनि उपचार नहुने अवस्थाहरू दूरबीन प्रविधिबाट सहजै सफलतापूर्वक शल्यक्रिया हुँदै आएको छ। अस्पतालले 1.5 वर्षदेखि कुम तथा घुँडाका जटिल शल्यक्रियाहरू गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। खोटाङको जन्ती ढुङ्गा गाउँपालिका र बराहा पोखरी गाउँपालिका बीचको बुवा खोला सम्झौता भन्दा एक वर्ष अघि नै पुल निर्माण भएको छ। जन्ती ढुङ्गा गाउँपालिका 1 देवीस्थान र बराहा पोखरी गाउँपालिका 5 पौवा सेरा जोड्ने 148.40 मिटरको पक्की पुल निर्माण भएको हो। बुवा खोलाको पुल सम्झौता गावै निर्माण सम्पन्न भएकोमा जनप्रतिनिधि, स्थानीय र ठेकेदार कम्पनीले खुसी प्रकट गरेका छन्। पुल कोशी प्रदेश सरकारको 17 करोड 70 लाख रुपैयाँ लागतमा निर्माण भएको हो। पुल निर्माण सम्पन्न गर्ने अन्तिम मिति कार्तिक 2083 21 सम्म रहे पनि त्यसअघि नै पुल बनेको हो। पुलबाट जन्तेढुङ्गा, खोटेहाङ, बराहा पोखरी, आमाचोक, हतुवागढी र रामप्रसादका बासिन्दा लाभान्वित भएका छन्। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा पर्यटकको चाप बढेको छ। विगत केही दिनदेखि बन्दीपुरमा पर्यटकको आगमन बाक्लिएको हो। बन्दीपुर आउने पर्यटकहरूले विभिन्न जात जातिका सांस्कृतिक पोसाकमा सजिएर टिकटक बनाउने, तस्बिर खिच्ने समेत गरेका छन्। बन्दीपुरको हावापानी, त्यहाँको संस्कृति निकै लोभ लाग्दो रहेको पर्यटकहरू बताउँछन्। पुराना घरहरूमा पनि पर्यटक लोभिने गरेका छन्।
राम्रो लाग्यो बन्दीपुर। अनि आज बिहान चाहिँ हामी यता माथि ग्रेट वाल हेर्न गयौँ, भ्यू देख्यौँ, राम्रो हो।
यहाँ चाहिँ एकदम रमाइलो छ भनेर आएको, साँच्चैमा स्वर्गलाई नै जित्ने जस्तो रहेछ यहाँको चाहिँ माहौल, यहाँको यो हावापानी अनि यहाँको यो कल्चर ड्रेसहरू गर्दा चाहिँ हामीलाई असाध्यै रमाइलो लाग्यो।
म अब यसो हाम्रो टुर हुन्छ, शैक्षिक भन्दा नि हुन्छ, यसलाई अलिकति घुम्न आएको भन्दा नि हुन्छ। जस्तै हामी चाहिँ खासमा अप्पर मुस्ताङबाट आयो, अप्पर मुस्ताङ घुमेर आयो। अनि यहाँ चाहिँ मलाई एकदम कस्तो लाग्यो भन्दाखेरि नयाँ लाग्यो कि हाम्रो यता काठमाडौँमा बसन्तपुरहरू जस्तो त्योभन्दा अलि डिफ्रेन्ट के, मन्दिरहरू त सधैँ देखि नै रह्यो र यस्तो बजार चाहिँ अलिकति युनिक लाग्यो क्या मलाई चाहिँ।
पहिले पहिले शुक्रबार र शनिबार मात्रै पर्यटकको चाप हुने गरे पनि अहिले भने दैनिक जसो पर्यटकको चाप रहेको व्यवसायको भनाइ छ। जेनजी आन्दोलन पश्चात बन्दीपुरको पर्यटन लयमा फर्किएको पर्यटन व्यवसायीहरूले बताएका छन्।
यो चाहिँ नि खासै यो समस्या चाहिँ अब यो बेला बेलामा हुन्छ, सधैँ त हुँदैन। हामी पर्याप्त मात्रामा छ बन्दीपुरमा। बेला बेलामा ओभरफ्लो नै हुँदाखेरि चाहिँ अलिकति समस्या हुँदाखेरि चाहिँ कोही अब डुम्रे नै गएर बास बस्ने, कोही चाहिँ अब चाहिँ दमौली जाने, त्यस्तो पनि पर्यटकहरू छन्।
बन्दीपुरमा दैनिक 1000को हाराहारीमा पर्यटक आउने गरेको र त्यसमध्ये 200-300ले बास बस्ने गरेका छन्। बन्दीपुरमा 66 होटल रहेको र एक दिनमा 4000 बास बस्न सक्ने क्षमता छ। पर्यटकीय नगरी बन्दीपुरको प्रचार प्रसार र बन्दीपुर भ्रमण वर्ष 2025 को अवसरमा छैठौं बन्दीपुर महोत्सवको तयारी गरिएको छ। तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजार इकाई समितिको आयोजनामा मंसिर 10 गतेदेखि 21 गतेसम्म टुँडिखेलमा महोत्सव हुन लागेको हो। उद्योग, व्यापार, पर्यटन र कृषिको प्रवर्धन, स्थानीय कला र संस्कृतिको संरक्षण भन्ने मूल नारासहित महोत्सव आयोजना गरिएको र तयारी अन्तिम चरणमा पुगेको बताइएको छ।
पर्यटनकै सिओलाई नै यहाँ ल्याएर केही गतिविधि योजना बनाउन सकिन्छ कि भन्ने कुराले चाहिँ हामीले त्यो नै हाम्रो समितिले तय गरेर एउटा गरेका छौँ। कारोबारको विषयमा चाहिँ तपाईँले सोध्नुभन्दा पनि हाम्रो प्रतिवेदन छ, त्यहाँ हेर्नुभयो भने सबै कुरा छर्लङ्ग आउँछ जस्तो लाग्छ होइन।
महोत्सव अवधिभर 2 लाख पर्यटकले अवलोकन गर्ने लक्ष्य राखिएको र 5 करोड बराबरको आर्थिक कारोबार हुने अनुमान छ। महोत्सवका व्यापारिक सामग्रीका लागि 79, विभिन्न घरेलु तथा हस्तकलाका 3, कृषि उपजका 10, सेवामूलक संस्थाको 1, होटल रेस्टुराँका 8, सूचना केन्द्र 1, अटो कम्पनीका 2 लगायतका प्रदर्शनी कक्ष रहनेछन्। पर्वतको कुस्मा नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने योजना अलपत्र परेको छ। 2076 सालमा कुस्मा नगरपालिका 1 पाङमा सुरु भएको उद्योग ग्राम बनाउने कार्य 7 वर्षदेखि अलपत्र परेको हो। औद्योगिक ग्रामका लागि जग्गा सम्याउने र तारबार लगाउने काम भइरहेकै बेला वन मासिएको भन्दै मुद्दा परेपछि औद्योगिक ग्रामको काम रोकिएको हो।
उद्योग ग्रामको बारेमा यो कुसो नगरपालिकामा एक पालिका एक उद्योग ग्राम जुन पालिकाको संरचना अनुसार बन्ने जुन कुरोमा कुसो नगरपालिका वार्ड नम्बर 1 पाङमा उद्योग ग्राम डिपिआर भएर कार्यक्रम सञ्चालन भएको थियो र त्यसमा बिचमा आएर वनले रोकेको भन्ने कुराहरूमा हामीलाई हल्ला थाहा भयो। अनि विगतदेखि नै यो किन यसरी रोकियो के भयो भन्दाखेरि स्थानीय तहदेखि पालिका प्रदेशसम्मलाई वनका कागजपत्र नपुगेर भन्ने कुरा भयो।
औद्योगिक ग्रामको योजना परेको कुस्मामा जग्गाको खोजी गर्दा एक वर्षको समय लाग्यो। 2076 फागुनमा नेपाली सामुदायिक वन क्षेत्रभित्र पर्ने औद्योगिक ग्राम निर्माणको लागि पहुँच मार्ग बनाउने, जग्गा सम्याउने र घेराबार गर्ने काम चलिरहेको बेला रुख मासेको भन्दै उजुरी परेपछि काम रोकिएको हो। औद्योगिक ग्राम निर्माणको लागि 180 रोपनी जग्गा अधिग्रहण गरिएको छ। मन्त्री परिषदले वनको जग्गा अधिग्रहण गर्नु अघि भोगाधिकारको विषय टुङ्ग्याउन प्रस्ताव गरेको कुस्मा नगरपालिकाले जनाएको छ।
उद्योग ग्रामको बारेमा अब यो कुसो।
सिराहाको कमला नदी यो नाम सुन्नासाथ स्थानीयको मुटुमा उब्जने पीडा र अपूर्व आशाको कथा वर्षौंदेखि उही छ। विकासको रंगीन भाषणले सजिएको यो पुलको जीवन यात्रा आजसम्म कुनै दिन बन्नेछ भन्ने अनिश्चिततामा मात्रै अडिएको छैन। सरकार फेरिए, मन्त्री आए गए, निरीक्षणको यात्रा बढे, तर पुल भने त्यही ढुङ्गे माटोमा अधुरो सपना जस्तै बनेको छ।
कमला नदी हेर्दा एउटा सामान्य नदी जस्तै लाग्छ, तर सिराहाका स्थानीयका लागि यो वर्षौंदेखि विकास रोक्ने, जोखिम बढाउने र सरकारप्रति रोष भरिने एउटा घाउ बनिसकेको छ। कमला नदीमाथि स्थायी पुल नबन्दा सिराहावासीले झेलेका कठिनाई र अपमानित अनुभूति अब शब्दमा मात्र होइन, आक्रोशमा झल्किन थालेको छ। भर्खरै मात्र जेनजी सरकारका भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सहितको टोली कमला नदीको पुल निरीक्षणका लागि सिराहा पुगे। मन्त्रीहरूको गाडीका सायरन, सुरक्षा घेरा, क्यामेरा क्लिक र तामझामले केही पलका लागि स्थानीयको ध्यान ताने पनि उनीहरूको मनमा भने जुन जोगी आए पनि कानै चिरेको उखान जस्तै बनिरहेको छ। 14 वर्षदेखि पुल निर्माण नहुँदा शास्ति भोगिरहेका स्थानीय मन्त्रीहरूले दिएको आश्वासन पत्याउन तयार छैनन्। कमला नदीको पुल अब निरीक्षण र प्रतिवेदनका लागि मात्रै खुला गरिने स्थल बनेको उनीहरूको आक्रोश छ।
14 साल भऽ गेलै, लेकिन कहलकै पुल बनबाके बनबैके कहलकै कि आब निर्माण हेतै कहि कऽ, उद्घाटन हेतै कहि कऽ, पुल बनतै कहि कऽ, तर ई पुलके उद्घाटन तक नहि भेलै। पुल टूटि गेलै। तर की तऽ कमला नदीके इएह छै, आदमी सबके की छै तऽ कष्टमे छै। जेनजी आमाके अते तक जिन्दगी भर आदमी कष्टमे रहतै, ओहो नहि किछु कर सकतै। जेनजी जे कहै छै ओहो नहि किछु कर सकतै की अते मधेश प्रदेश नीचा गिर चुकल छै।
युवा सबके जे मांग है, जे व्यवस्था है, सब आयल छलै नेता सब, एहि नेता चोरबा नेता सब तऽ जे केलकै से केलकै, एकरा पर आस है। हमसब तऽ कहबै आ केनाहितो कि पुला कमला पुल बना दे।
कमला नदीको पुललाई नेताहरूले राजनैतिक मुद्दा मात्रै बनाएको स्थानीयको बुझाइ छ। वर्षौंदेखि शास्ति खेप्न बाध्य स्थानीय मन्त्री आएर फोटो खिचेर जाने परम्परा बन्द गरेर पुल निर्माणको काम तत्काल सुरु गर्नुपर्ने बताउँछन्।
काङ्ग्रेस आयो त्यतिकै हो, माओवादी आयो त्यतिकै हो, एमाले आयो त्यतिकै हो, अहिले जेएनजीको सरकार पनि ऊभन्दा त्यतिकै हो सबै। हामीहरूको आउन जानको लागि अस्ति हामीले डाइरेक्टै सुशीला कार्कीसित कुरा गरेको थियो 3 दिन पहिला यो कमला पुलको बारेमा। अनि भन्यो हामीहरूलाई भने हामीले भने कि हाम्रो धेरै मन्त्री जन्त्रीहरू आएको तर काम केही चाहिँ भएको छैन, समस्या समस्या छ यहाँ, तपाईँहरू यसमा विचार गर्नु। ठिकै छ, म आउँछु, तपाईँ पत्र लेखेर पठाउनु। मैले वाट्सएप पनि गरेँ। अनि गरेर अब 2-3-4 दिनपछि के हुन्छ के हुन्छ अब पठाउँछु मान्छे, के हुन्छ त्यतिकै हो।
विश्वास अब की होतै ने, जब काम करतै ने तकर बाद विश्वास होतै। भगवान हम तऽ नहि देखने छी, अहाँ देखने छी। एगो विश्वास पर भगवानके हम पूजा करै छियै। ओनाहिते आबैवला जे मंत्री जे आयल छथिन आब केहन काम करतै से बात पर निर्भर चलै छै आदमी सबके।
वर्षेनी मनसुनी वर्षासँगै कमला नदी उर्लन्छ र त्यससँगै उर्लन्छ सिराहावासीको पीडा। स्थायी पुल नहुँदा यात्रु, विद्यार्थी, बिरामी, व्यवसायी सबैलाई डुङ्गा घुम्ती मार्ग, डाइभर्सन र स्थायी बाँधको भरमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। पानीको सतह बढ्यो कि साना सवारी साधन रोकिन्छन्, व्यापार ठप्प हुन्छ, दैनिक जीवन अस्तव्यस्त बन्छ। पुल निर्माणलाई प्राथमिकतामा राखेर काम अघि नबढाएसम्म सिराहावासीको वर्षौंदेखिको चोट र निराशा यथावत रहनेछ। सिराहाबाट शिवदयाल यादवको रिपोर्ट।
नेपाल सरकारले पूर्व तयारीको कार्य अघि बढाउन नसक्दा नेपाल भारत जोड्ने जयनगर जनकपुर बिजलपुरा बर्दिवास रेलमार्ग अनिश्चित बनेको छ। नेपाल भारत बीच क्रस बोर्डर रेलवे निर्माण गर्ने सम्झौता भएको 15 वर्ष व्यतीत भइसकेको छ। नेपाली पक्षले ढिलाइ गर्दा भारतले उक्त सम्झौता रद्द गरेर अघि बढ्ने जोखिम पनि उत्तिकै बढेको छ।
भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जयनगर जनकपुर बिजलपुरा बर्दिवास खण्डमध्ये जयनगर जनकपुर कुर्था बिजलपुरा 52 किलोमिटर खण्ड निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। तर बिजलपुरा बर्दिवास 17 किलोमिटर खण्ड भने निर्माण चरणमै जान सकेको छैन। यो खण्डमा मुआब्जा विवाद कायम रहेकाले निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो। यद्यपि एक चरणको मुआब्जा वितरण कार्य सम्पन्न भइसकेको छ, तर छुट स्थानको मुआब्जा वितरण बाँकी छ। भारतीय पक्षले सम्पूर्ण साइट क्लियर गरेर मात्र निर्माण अघि बढाउने बताएको छ। मुआब्जा वितरणमा ढिलाइ हुँदा निर्माण अघि बढ्न नसकेको हो। महोत्तरीको भङ्गाहा र खोल्ची पैनी क्षेत्र तथा धनुषाको लालगढ क्षेत्रमा मुआब्जा विवाद रहेको रेल विभागले जानकारी दिएको छ। यी क्षेत्रका केही ठाउँमा जग्गा एउटाको नाममा र बसोबास गर्नेहरू अन्य छन्। सो स्थानमा बसोबास गर्नेहरूले पनि मुआब्जा माग गरेका छन्। कानुन अनुसार जग्गा धनीलाई नै मुआब्जा दिनुपर्ने हुन्छ। यसले गर्दा पनि मुआब्जाको विषय समाधानमा पुग्न नसकिएको रेल विभागका अधिकारीहरू बताउँछन्। बिजलपुर बर्दिवास खण्डमा रेलमार्ग निर्माणका सम्बन्धमा नेपाल र भारत पक्षबीच विभिन्न चरणमा छलफल भइरहेको छ। नेपालले छिट्टै साइट क्लियर गरेर रेलमार्ग निर्माण गर्ने स्थान उपलब्ध नगराए भारतले निर्माण प्रक्रियाबाट पछि हट्ने अनौपचारिक चेतावनी दिएको पनि अधिकारीहरू बताउँछन्। सन् 2010 फेब्रुअरी 16मा नेपाल र भारतबीच 5 स्थानमा भारतको आर्थिक तथा प्राविधिक सहयोगमा क्रस बोर्डर रेलवे निर्माण गर्ने सम्झौता भएको थियो। उक्त समयमा जयनगर जनकपुर बिजलपुर बर्दिवास 69 किलोमिटर सहित न्यू जलपाइगुडी काकडभिट्टा 46 किलोमिटर, बहनाहा कटहरी 18 किलोमिटर, जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर, नैतनवा भैरहवा 12 किलोमिटर र रुपेडिया नेपालगञ्ज 15 किलोमिटर गरी 5वटा रेलमार्ग निर्माणको सम्झौता भएको थियो। सो सम्झौता बमोजिम जयनगर जनकपुर बिजलपुर 52 किलोमिटर खण्ड निर्माण सम्पन्न भई 2078 चैत्र 20 देखि यात्रु रेल सेवा सञ्चालनमा आइसकेको छ। अर्को खण्ड जोगबनी विराटनगर पनि निर्माण भइसकेको छ। यस खण्डमा रेल सेवा सुविधाको लागि 2080 जेठ 18 गते उद्घाटन भए पनि रेल चल्न भने बाँकी छ।
अबको पालो avenues at business. नेपाल लेयर्स कुखुरा पालक संघले आजदेखि कुखुराको फूल अन्डाको मूल्य ह्वात्तै बढाएको छ। किसानको फार्म गेट मूल्यको आधारमा जारी भएको नयाँ मूल्य सूची अनुसार XL आकारको प्रति क्रेट 30 वटा अन्डा 520 रुपैयाँ, ठूलो अन्डा 505 रुपैयाँ र मिडियम अन्डा 490 रुपैयाँ कायम गरिएको छ। यो मूल्य यसअघिको तुलनामा प्रति क्रेट 55 रुपैयाँले बढी हो। भारतमा निर्वाचनकै कारण सिमानामा कडाई भएपछि नेपाली बजारमा अन्डाको मूल्य वृद्धि भएको हो। नेपालमा प्रति गोटा अन्डाको लागत 16 रुपैयाँ 57 पैसा पर्ने हुँदा अहिलेको मूल्यले किसानलाई फाइदा हुने संघको भनाइ छ। जाडो मौसममा खपत बढ्ने भएकोले माग पनि उच्च रहेको संघले जनाएको छ। हाल नेपालमा दैनिक 40 लाख हाराहारी अन्डा उत्पादन हुने अनुमान छ। उत्पादित अलैँचीले मूल्य पाउन थालेपछि पूर्वी पहाडका किसान उत्साहित भएका छन्। यस वर्ष अलैँची प्रति मन 40 किलोग्रामको 1 लाख रुपैयाँसम्म कारोबार भइरहेको छ। केही वर्ष यता अलैँचीले निरन्तर उकालो मूल्य पाउँदै आएकोले किसान खेती विस्तारमा झन सक्रिय भएका हुन्।
कतिपय किसानले अझै मूल्य बढ्ने आशामा उत्पादन बिक्री नगरी घरमै भण्डारण गरेका छन्। भोजपुरको टेम्की मैयुङ 5 चोलन्ती अलैँचीको राम्रो उत्पादन हुने क्षेत्रको रूपमा परिचित छ। टेम्की मैयुङका 80 देखि 90 घर किसानले व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएका छन्। विगतका वर्षको तुलनामा यो क्षेत्रमा अलैँचीको उत्पादनमा समेत वृद्धि भएको अलैँची व्यवसाय महासंघ भोजपुरले जनाएको छ। कृषि ज्ञान केन्द्रले जिल्लामा अहिले करिब 597 हेक्टर क्षेत्रमा अलैँची खेती गरेको छ। यहाँ प्राय रामशाही, गोलशाही, डम्बरशाही र जिरमले जातका अलैँचीको खेती हुने गरेको केन्द्रले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। इन्डोनेसियामा ट्राई नेसन्स कप फुटबल खेल्न जाने नेपाली राष्ट्रिय महिला टोलीको आज विदाई गरिएको छ। नेपाल फुटबल एसोसिएसन एन्फाले नेपाली टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक नवीन न्यौपाने र खेलाडी रेणुका नगरकोटीले तयारी सन्तोषजनक रहेको र राम्रो नतिजाको अपेक्षा गरेको बताएकी छिन्।
किन भन्दाखेरि उनीहरू जुन हामी लास्ट टाइम विन्डो खेलेर आइसकेपछि दुईवटा तिनवटा म्याच इरान र दुईवटा इन्डियासँग खेलेर आइसकेपछि लगत्तै उनीहरू झापा गोल्ड कप खेल्यो होइन। प्लेयरहरू सबै धेरै जसो त्यसमा इन्गेज भयो। म्याच फिटनेसकोमा चाहिँ यति प्रब्लमहरू चाहिँ देखिएन होइन। जुन मैले 1 विकको ट्रेनिङ सेसन गर्दाखेरि चाहिँ अभियसली अब साम्बा पनि यो टिममा थियो, तर रिसेन्टली 2 दिन अगाडि मात्र चाहिँ अब खेल्न सक्दैन, उसको चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ सक्दैन भनेपछि डेफिनेटली साम्बा बिनाको टिम चाहिँ थाहा छँदैछ सबैलाई होइन।
प्रिपरेसन राम्रै भइरहेछ, राम्रै छ टिमहरू। अब हामीलाई अलिकति खड्किने भनेको चाहिँ अब साम्बा हो। अब साम्बा छैन अहिले हामीसँग। अब साम्बा चाहिँ हाम्रो लागि एउटा ब्याकबोनै भयो नि त। अब ऊ हुँदाको कन्फिडेन्स र ऊ नहुँदाको त्यो अभियसली देखि नै हालिन्छ। त्यही पनि अब यो बेला चाहिँ अब अरू जतिले चान्स पाउँछ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुपर्छ र गीतालाई पनि एकदमै मिस चाहिँ गरि नै रहेछौँ।
स्टार स्ट्राइकर सावित्रा भण्डारी बिना खेल्ने प्रतियोगितामा प्रशिक्षक नवीन न्यौपानेले युवा खेलाडीलाई स्थान दिएका छन्। नियमित खेलाडीसँगै यो प्रतिस्पर्धाको लागि मीना देउवा र पूर्णिमा राईले स्थान पाएका छन्। नोभेम्बर 26 देखि सुरु हुने प्रतियोगितामा नेपाल, इन्डोनेसिया र चाइनिज ताइपेले प्रतिस्पर्धा गर्दैछन्। यो श्रृङ्खलालाई नेपाली महिला फुटबलको लागि महत्त्वपूर्ण तयारी मानिएको छ। नेत्रहीन महिला T20 विश्वकपको उपाधि भारतले जितेको छ। आज फाइनल खेलमा नेपाललाई 7 विकेटले पराजित गर्दै भारतले उपाधि जितेको हो। श्रीलङ्काको कोलम्बो स्थित सारा क्रिकेट मैदानमा नेपालको उपाधि जित्ने लक्ष्य असफल भएको हो। पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 9 विकेटले हराउँदै भारत फाइनलमा पुगेको थियो। नेत्रहीन विश्वकप क्रिकेट पहिलो पटक भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेका छन्। काठमाडौँ तारकेश्वर नगरपालिका 11 नेपाल टारको सामुदायिक क्याम्पस ग्रामीण आदर्श बहुमुखीलाई पत्रकारिता सम्बन्धी विभिन्न पुस्तक अध्ययन गर्न टेवा पुग्ने उद्देश्यले हस्तान्तरण गरेको छ। मिडिया पोइन्ट संस्थापक श्रीराम सिंह बस्नेत र राष्ट्रिय सञ्चार केन्द्रका विष्णु शर्माले क्याम्पस प्रमुख राजु ध्वज थापालाई पुस्तक प्रदान गरेका हुन्। नेपाली बजारमा आज छापावाल सुनको मूल्य 2,900 रुपैयाँले बढेर 2,44,600 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलाको 35 रुपैयाँलाई बढेर 3,135 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 15% बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीको लागि 2,83,610 जनाले श्रम स्वीकृति लिएका छन्।
सोलु हाइड्रो पावर लिमिटेडले आजदेखि स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। 2 करोड कित्ता मध्ये 1 अर्ब रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 1 करोड कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको हो। दाङको तुलसीपुर 9 स्थित सगरमाथा स्कुलका स्काउटका विद्यार्थीहरूले क्याम्प फायर कार्यक्रम गरेका छन्। विद्यालयको स्काउटको 3 दिने कार्यक्रम अन्तर्गत हिजो साँझ क्याम्प फायर गरेको हो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज कुनै पनि खेल राखिएको छैन। सोमबार भने जनकपुर बोल्स र विराटनगर किङ्स तथा कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। AFC under 17 Asian cup छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल सिरियासँग 4-2 गोल अन्तरले पराजित भएको छ। समूह जीमा रहेको नेपालले भोलि ओमानसँग खेल्नेछ भने त्यसपछि नेपालले अफगानिस्तानसँग र घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। एटलान्टालाई 3-1 गोलले हराउँदै नापोलीले इटलीको सिरिएको शीर्ष स्थानमा शनिबार एक अङ्कको अग्रता लिएको छ। हिजो राति नै भएको खेलमा बोलोङ्नाले युडिनेजीलाई 3-0ले हराउँदा फ्लोरेन्टिनाले युभेन्टसलाई 1 गोलको बराबरी खेलेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज कोशी प्रदेश, गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव छैन। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:32 भयो। सूर्यास्त 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न, सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।